विनिशा र माइल दाईको मन्दिर अगाडि बिहे हुँदाखेरि सबैजना हाँसी खुसी रमाएर ताली बजाइरहेका थिए। अनि बिहे भएपछि पनि मायाले घरमा भित्र्याउने बेलामा विनिशा तिमी हिजोसम्म मेरो नन्द थियौ भने आजदेखिबाट मेरो दाईसँग बिहे भएपछि तिमी मेरो भाउजू पनि हौ। अब तिमीले हिजोका दिनमा जे जति गल्ती गर्यौ सबै गल्तीहरूलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नेछौ र यो घरलाई स्वर्ग बनाउनेछौ भन्दाखेरि विनिशाले पनि तपाईँले ठिक भन्नुभयो भाउजू, अनि मैले जे चाहेको थिएँ त्यही पाएँ, उहाँलाई श्रीमानको रूपमा पाउनु मेरो सौभाग्य हो। मैले हिजोका दिनमा गरेका गल्तीहरूलाई अब कहिल्यै पनि दोहोऱ्याउने छैन, आजैदेखि यो घरलाई स्वर्ग बनाउन लाग्नेछु भनेकी थिइन्। सबैजना खुसी थिए, तर अस्मिताको अनुहारमा भने चिन्ता देखिएको थियो। यो विनिशाले पनि माइलासँग बिहे गरी अब यिनीहरू सबैजना मिल्छन् अनि मलाई एकदमै दुःख दिन्छन्, मलाई त बाँच्नै गाह्रो हुने भयो भनेर त्यसरी चिन्ता गरिरहेकी थिइन्। तर अचानक विनिशा झल्यास्स बिउजिन्छन्। यो सबै विनिशाले सपना देखेको पो हुँदो रहेछ। विनिशाले मनमा नै माइल दाईलाई मन पराउन थालिसकेका कारणले गर्दा यस्तो सपना देखेकी रहेछिन्। अझ त्यो सपना देखेर बिउजेपछि त्यही भगवान मैले कति राम्रो सपना देखेँ, जसरी हुन्छ यो मेरो सपनालाई विपनामा परिणत गरिदिनु, माइलालाई मैले श्रीमानको रूपमा पाउनु भनेको त मेरो सौभाग्य हो। माया भाउजूले त्यसरी माइलासँग मेरो बिहे गराइदिनु भएको अनि हाँसी खुसी मलाई भित्राउनु भएको थियो, त्यस्तै विपनामा पनि होस् भनेर मक्ख परेकी छिन्। अनि फेरि माइला दाईलाई र मायालाई चाहिँ उनीहरूकै चिन्ता छ, उनीहरूले कतै फेरि केही नराम्रो गर्ने हुन् कि, कसैलाई दुःख दिने हुन् कि, केही गाह्रो अप्ठ्यारो पारिदिने हुन् कि भन्ने चिन्ता छ। तर पनि मायाले अब त यिनीहरू सुध्रिए कि भन्दाखेरि माइला दाईले यिनीहरू सुध्रेलान् जस्तो मानेको त छैन, तर के गर्नु अब यति विधि दुःख कष्ट पाइसकेपछि त सुध्रिनु पनि पर्ने हो। अब नआएको बुद्धि त कहिले आउने हो र? यस्तो जाडोमा त्यस्तो भुइँमा सुतेका छन्, खाना पनि पाएका छैनन्, एक आपसमा झगडै गरिरहेछन् के अरे। तर अब यिनीहरू सुध्रिए भनेर हामी ढुक्क चाहिँ बस्नुहुन्न। आफ्नो थैलीको मुख बलियरी बाँध्ने, अर्कालाई दोष नलगाउने भन्छन् नि, हो त्यस्तै गर्नुपर्छ हामीले। जतिसुकै यिनीहरूले सुध्रिए होलान् भनेर ढुक्क भए पनि सचेत चाहिँ रहनुपर्छ है भन्दै मायालाई पनि सम्झाउँछन्। अनि उता फेरि विनिशाले बढार्दै गर्दा अस्मिताकोतिर फोहोर फालिदिएकी थिइन्, दुईटीको त झगडा हुन थाल्छ। यस्तो र उस्तो, तँ यस्ती तँ उस्ती भन्दै झगडा गर्दै गर्दा विनिशाले त अस्मितालाई लछार र पछार पार्दै भुताल्छिन्। अस्मिता त मर्नै लागे भनेर हार गुहार गर्दै चिच्याइरहेकी थिइन्। माइल दाई माया र उजेलीले माथिबाट हेर्छन् तर छुट्याउन भने आउँदैनन्। धेरै बेरसम्म त्यहीँ उभिएर हेर्दाखेरि अस्मिताले लौ न मलाई बचाउनुहोस् गुहार गुहार भन्दाखेरि मायाले जाने हो कि छुट्याउन भन्छन्। तर माइल दाईले भने अह जाने होइन छुट्याउन, अहिले फेरि हामी छुट्याउन जाने बित्तिकै अर्को केही आपत आइलाग्यो भने हामीलाई नै गाल पर्छ पर्दैन, हामीले झगडा गर्न भनेको नि होइन, हामीले छुट्याउनु पनि पर्दैन भनेर त्यत्तिकै सबैजना भित्र जान्छन्। अनि त्यसपछि त विनिशाले त अस्मितालाई त्यहीँ लछार र पछार पारिदिन्छन्। त्यसरी उनीहरू दिनरातै झगडा गर्दाखेरि बिचरा माइल दाई र मायालाई भन्यो उजेलीको साह्रै पिर परेको थियो। अब त्यो एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट गरी आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। ती सानो बच्चाले रात दिनै झै झगडा देखेर उसको दिमागमा कस्तो असर पर्छ भन्ने पिर परिसकेको थियो। मलाई त भान्जीको साह्रै पिर लागेको छ, उनीहरू यसरी रात दिनै झगडा गर्छन्, यस्तो सानो मान्छेको अगाडि झगडा गर्दाखेरि यिनले के सिक्छिन् होला भन्दा मायाले पनि त्यही त नि उसले सानैदेखि नै झगडा देख्दै आएकी छ भन्छिन्। अझ माइल दाइले त तिनीहरू झगडा गर्न लागे भने बाहिर जाने होइन, उनीहरूको झगडा हेर्ने होइन, सानो मान्छे त ज्ञानी भएर भित्रै पढेर बस्ने हो भनेर सम्झाउँछन्। मायाले पनि त्यसै गरी मामाले भनेको कुरा मान है भनेर सम्झाउँछन्। तर उजेलीले भने तिनीहरू त्यसरी झगडा गर्दा चिच्याउँदा मलाई एकदमै डर लाग्छ भनेकी थिइन्। अनि माइल दाइले त्यही त नि डर लाग्छ, त्यही भएर सानो मान्छे झगडा हेर्न जाने होइन, भित्रै पढेर बस्ने है भनेर सम्झाउँछन्। तर अस्मिता भने अब म कसरी यिनीहरूसँग नजिक हुने त भनेर सोचिरहेकी थिइन्। अनि अब यो विनिशासँग लडेर झगडा गरेर मैले जित्न सक्दिनँ, ऊ त हट्टकट्ट बलियो छे, आफ्नो त भएको दुईटा हातमध्ये एउटा हात पनि दुखेर यस्तो बाङ्गिएको छ, मैले झगडा गरेर कुनै दिन योसँग जित्दिनँ, बरु उल्टै यसले मलाई कुन दिन घाँटी अठाएर मारिदिन्छे होला, त्यही भएर अब छिटोभन्दा छिटो मैले माया र माइल दाइलाई आफ्नो मुठीमा लिनुपर्छ भन्छन्। अनि फेरि तिनीहरूले त मेरो कुरै सुन्दैनन् त, मैले कसरी मुठीमा लिने भन्छन्। अनि त्यसपछि त म बिरामी भएको नाटक गरेँ भने त विनिशाले नि मलाई हातपात गरिदिने। अनि त्यसरी म बिरामी भएर सुतिसकेपछि त माइलाले र मायाले पनि मलाई उपचार औषधि गर्छन् अनि मलाई खाना पनि दिन्छन्। जतिसुकै जे जे भए पनि माइला र मायाको मनमा अलिकति भए पनि दया छ, उनीहरू यस्तो पापी छैनन्, निष्ठुरी छैनन्, मलाई जसरी भए पनि खाना र उपचार चाहिँ गराउँछन्। त्यति भनेर अब म टाउको दुखेको नाटक गर्छु भन्दै ऐया र आत्थु भन्दै सबैलाई सुनाउँछिन्। अझ धेरै बेरसम्म उता छाप्रोको कोठामा ऐया र आत्थु भन्दा भन्दै कोही पनि आएनन्, कसैले सुनेनन् भनेर बाहिर आएर ए माइल दाई माइल दाई भनेर बोलाउँछिन्। अनि माइल दाईले के भयो भन्दाखेरि म टाउको दुखेर मर्न लागेँ भनेर सुनाउँदाखेरि माइल दाईले त टाउको दुख्यो मैले के गर्नु त, म डक्टर हो र औषधि दिनको लागि जाने नि डक्टरकोमा भन्दा अस्मिताले म एक्लै जान सक्दिनँ, मलाई डक्टरकोमा पुर्याइदिनुहोस् न भन्छिन्। तर माइल दाईले भने अह म त सक्दिनँ, के गर्नु, तिमीहरूको बेहोरा हेर्दाखेरि गुण लगाउने खालका छैनौ, त्यही पनि मलाई काममा जान ढिलो हुन्छ, सक्दिनँ म भनेर भित्र जान्छन्। अनि त्यसरी माइल दाईले सहयोग गरेनन् भनेर विनिशाले भने देखिस् पापिनी, तँ बिरामी हुँदाखेरि कसैले पनि ख्यालवास्ता गरेनन्, यदि म बिरामी हुन्थेँ भने त मलाई हस्पिटल लैजान्थे, औषधि उपचार गर्थे भनेर फाइफुटी लागेकी थिइन्। अनि अस्मिताले भने हो त्यति बेला माया गर्ने भए तँलाई यो छाप्रोमा राख्थे भनेकी थिइन्। अनि विनिशाले यो सबै तेरो कारणले भएको, तैँले नै मलाई उचाल्नु उचालेर यो सबै भएको हो, म आफ्नै घर गरेर खाइरहेको थिएँ, आफ्नै जिन्दगी गुजारा गरिरहेको थिएँ, तैँले अनेकौँ लोभ प्रलोभन देखाएर मलाई फसाइस्, त्यही कारणले गर्दाखेरि म आज घर न घाटको भएको छु, यो सबै तेरो कारणले भएको हो भनेर बेसरी कराउँछिन्। अनि अस्मिता चाहिँ भित्र गएर टाउकै दुखेको नाटक गर्छिन्। अब माइल दाईले जतिसुकै मुखले तुच्छ तरिकाले भने पनि अब माइल दाईको मनमा त दया छ नि त, त्यही भएर मायासँग अस्मिताले यसो भनेकी थिए, टाउको दुख्यो भनेर मर्न लागे भन्दै थिए, के गर्ने होला भन्दाखेरि मायाले तपाईँले के भन्नुभयो भनेकी थिइन्। अनि माइल दाईले चाहिँ मैले त के भन्नु नि, अब जाने डक्टरकोमा जाने, औषधि ल्याएर खाने, म पुऱ्याउन जान सक्दिनँ, मलाई काममा जानु छ भनिदिएँ भन्छन्। अनि त्यसपछि मायाले चाहिँ अब उनीहरू जतिसुकै अपराधी भए पनि हामी उनीहरू जस्तो पापी बन्न सकिँदैन दाइ, के गर्नु, हामीलाई त पाप धर्मको ख्याल छ, अब त्यस्तो हो भने औषधि ल्याएर खान दिनु पर्यो भन्छन्। माइल दाइले पनि त्यही त नि, अब उनीहरू पापी भए पनि हामीलाई त धर्मको ख्याल छ नि, औषधि ल्याएर खान दिनु पर्यो त नि भन्दै मिलनलाई पैसा दिएर औषधि किन्न पठाउँछन्। अनि टाउको दुख्यो भनेर ओहो नि कति विधि टाउको दुखेको हो त भनेर अस्मिताले ऐया र आथु गर्दाखेरि विनिशाले तैँले कसैलाई पनि राम्रो सोच्दिने, सबैको पापै चिताउँथे, सबैको कुभलै चिताउँथे, त्यही पापले गर्दाखेरि तेरो टाउको दुखेको, टाउको दुख्दा दुख्दै फुटेर मरे नि हुन्थ्यो नि भनेर कराउँदाखेरि अस्मिताले भने त्यति विधि त नभन्न विनिशा, मलाई कति धेरै दुखेको छ, तँलाई के थाहा, तँलाई पनि टाउको दुखेको हुन्थ्यो भने बल्ल थाहा पाउँथिस् भन्छिन्। अनि मिलन भाइले औषधि ल्याएर दिइसकेपछि अस्मिताले औषधि खान लागेकी थिइन्। अनि डाक्टरले के भन्यो त भाइ भनेर सोध्छिन्। अनि डाक्टरले त केही खाएर औषधि खाने भनेको थियो भन्दा मसँग खानेकुरा केही पनि छैन, बरु त्यता छ भने दिनुहोस् न भनेर माग्छिन्। अनि अब मिलनले के भन्नु र गएर मायासँग सोध्छन्। अनि मायाले मैले सुनेको थिएँ तपाईँहरूको कुरा, भित्र के छ खानेकुरा ल्याएर दिनुहोस् भन्दाखेरि त चिउराको पोको लगेर दिन्छन्। अनि त्यसरी चिउरा पाएपछि त अस्मिता त मक्ख। अनि चिउराको पोको पाइसकेपछि त ओहो नि त माया त एकदमै धर्मात्मी रहेछिन्, म बिरामी भएर यस्तो अवस्थामा पुगेकी थिएँ, मलाई औषधि पनि किनेर दिन्, खानेकुरा पनि पठाइदिन्, साँच्चै मायाको मन कति कमलो छ भन्दै तारिफ गरेकी थिइन्। अनि विनिशाले देखिस् त, तँ जस्तो पापी नि आफ्नै छोरीलाई मार्न खोज्ने सौतालाई पनि मेरो भाउजूले औषधि किनी किनी पठाइदिनु भएको छ, मेरो भाउजू कति महान हुनुहुन्छ भन्ने कुरा त बल्ल थाहा पाइस् होला नि। अब महारानीले औषधि घिचेपछि त टाउको दुख्न सन्चो हुने होला, अनि फेरि कसको के बिगार्ने, कसलाई के गर्ने, कसलाई के नगर्ने भनेर फेरि सोच्ने होला नि त, लागेको बानी त कहाँ सुध्रिन्छ र महारानीको भन्दै कराउँछिन्। अनि अझ अस्मिताले नकरान मलाई साह्रै दुखेर हो के भन्दाखेरि सबै तेरो नाटक हो भनेर के गर्नु, यसको त अनुहार हेर्न पनि मन छैन, के गर्नु, अब यहीँ बस्नु परेको छ, रात दिनै यसैको अनुहार हेर्नु परेको छ, बोली यसैको सुन्नु परेको छ, बरु यसको अनुहार हेरेर बस्नुभन्दा त जान्छु बाहिरतिर भनेर विनिशा बाहिर निस्किन्छिन्। अनि अस्मिता चाहिँ जा जा गए जा, अब गाउँतिर गए पनि यसको कुरा कसले सुनिदिने हो र, त्यो एउटा हाङमायाले त हो नि, अरू कसैले पनि सुन्दैनन् के अरे, घरका मान्छेहरूले सुन्न त्यत्तिकै हो के अरे भन्दै आफू त मजाले खाइन्छ भन्छिन्। अनि खुसी हुँदै अब चाहिँ म यसरी नै बिरामी भएको नाटक गरेर यिनीहरूलाई दलाई दलाई खान्छु भनेर चिउरा र पानी गम गम खान्छिन्। यता फेरि उजेलीको छुट्टी चाहिँ थियो, तर माइलाको अफिस चाहिँ छुट्टी थिएन, त्यही भएर अब म अफिस जान लागेको, भान्जीको चाहिँ राम्ररी ख्याल गर्नु है, अब स्कुल भएको भए त सँगै लिएर जान्थेँ, सँगै लिएर आउँथेँ के अरे भन्दै मायालाई सम्झाउँछन्। मायाले पनि तपाईँ चिन्ता नगरिकन जानुहोस् है, म छँदैछु नि, नानीलाई म एकछिन पनि एक्लै छोड्दिनँ भन्छिन्। माइल दाईलाई भने अब उनीहरूले उजेलीलाई केही गर्छन् कि भन्ने एकदमै डर थियो। अनि माइल दाई अफिसका लागि निस्किन्छन्। उता फेरि विनिशा बाटो कुरेर बसेकी हुन्छिन्। अनि धेरै बेरपछि माइल दाई आइसकेपछि त माइल दाईलाई देख्ने बित्तिकै मसक मसक भएर मस्किएर हो आपतै हुन्छ। अनि माइल दाईलाई देखिसकेपछि माइला एकछिन यता आउनु न, तपाईँसँग केही कुरा गर्नु छ भन्छिन्। अनि माइल दाईले मलाई ढिलो भइसक्यो के कुरा हो भन्दाखेरि आउनु न प्लिज, एउटा सानो कुरा छ के भनेर अलि उता लिएर जान्छिन्। अनि त्यसपछि त विनिशा रुँदै आफ्ना कुराहरू भन्न थाल्छिन्। मैले अन्जानमा गल्ती गरेको, यो सबै अस्मिताको कारणले भएको, अब म सुध्रिन चाहन्छु। मैले हिजोका दिनमा जे जस्ता गल्तीहरू गरेँ म त्यो सबैको माफी चाहन्छु, तर मलाई कसैले पनि राम्रो सोचेको छैन। म व्यवहारले त्यस्तो नराम्रो भए पनि म भित्री मनबाट त्यस्तो नराम्रो होइन। अब म सुध्रिने कि बिग्रिने तपाईँको हातमा छ भन्छन्। अनि माइली दाइ त अचम्म मान्दै तिमी बिग्रिने र सुध्रिने मेरो हातमा कसरी हुन्छ भनेका थिए। अनि विनिशाले त मेरो बिहे दाइ र आमाले रोजेको केटासँग भएको हो, मैले केटो मन नपराउँदा नपराउँदै पनि दाइ र आमाले अब यतिको धनी केटो राम्रो परिवारको भनेर जबरजस्ती बिहे गरिदिन खोज्नुभयो। अब आमाले र दाइले नै यस्तो जबरजस्ती गरेपछि किन नाइ भनेर मैले पनि बिहे गरेँ। तर मैले बिहे गरे पनि कहिल्यै त्यो घरमा सुख शान्ति पाइनँ, पोइको माया पनि पाइनँ। जहिले नि मलाई जाँडरक्सी खाने, कुट्ने पिट्ने, अनेकौँ यातनाहरू दिने, आफू चाहिँ पर स्त्रीसँग हिँड्ने त्यस्तो गर्थ्यो। त्यही पनि म चुपचाप सहेर बसेको थिएँ। तर अति नै भएपछि मैले सहन नसकेर त्यो घर छोडेर आएर माइतमा बसेको थिएँ। माइतमा बसिसकेपछि मैले त्यो अस्मितालाई आफ्नो सानैदेखिको साथी भनेर त्यसकै पछि लाग्न थालेँ। मलाई दाइ र आमाले कति सम्झाउनु भएको थियो, तर उहाँहरूको कुरा नसुनिकन अस्मिताकै पछि लाग्दाखेरि मैले यो सबै गलत काम गरेको हो, तर अबदेखि मैले यस्तो गलत काम कहिल्यै पनि गर्ने छैन भन्छन्। अनि अझ माइली दाईको अलि नजिक आएर, माइला तपाईँको पनि श्रीमतीले तपाईँलाई छोडेर जानुभएको, उहाँ पागल हुनुभएको थियो, अहिले उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर कसैलाई पनि थाहा छैन। तपाईँको पारिवारिक जीवनको बारेमा मलाई सबै कुरा राम्ररी थाहा छ, तपाईँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु, त्यसैले म तपाईँलाई एकदमै धेरै माया गर्छु, म तपाईँलाई मन पराउँछु, म तपाईँसँग बिहे गर्न चाहन्छु, नाइ नभन्नु न भनेर विनिशाले माइली दाईको अगाडि हात जोडेर बिन्ती गर्छिन्। मायाको जिन्दगीमा आँधी तुफान ल्याउने नै विनिशा र अस्मिता हुन्। विनिशा र अस्मिताकै कारणले गर्दा मायाले त्यत्रो वर्षसम्म घर छोडेर पाउनुसम्म दुःख पाएकी थिइन्। अनि माइली दाईलाई मायाको हरेक सुख दुःख थाहा छ। अझ झन् त्यही माथि उजेलीलाई त्यसरी मार्नै खोजेका पनि यिनीहरूले नै हुन्। अब अहिले विनिशाले म तपाईँलाई माया गर्छु, बिन्ती छ नाइ नभन्नु भनेर यसरी प्रस्ताव राख्दैमा के माइली दाईले विनिशाको प्रस्ताव स्वीकारलान् त? यदि माइली दाईले विनिशाको प्रस्ताव स्वीकारिहाले भने पनि माया र विनोदले के उनीहरूको सम्बन्धलाई स्वीकारलान् त? के लाग्छ तपाईँहरूलाई? विनिशालाई सुध्रिनको लागि एक मौका दिनुपर्छ या फेरि यो विनिशा र अस्मिता दुइटैको नाटक होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।